धारी एक दंत दयावंत चार
भुजाधारी।
माता सुन्दर मुकुट सोहे मुसकी सवारी। श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल। जय होस्। आमा तिम्री पार्वती बाबा महादेवा,
आमा तिम्री पार्वती बाबा महादेवा,
भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
जय होस्। पान चढौँ फुल चढौँ चढौँ अनि मेवा,
पान चढौँ फुल चढौँ चढौँ अनि मेवा,
एकामनको लड्डु चढौँ सन्त गरी सेवा। श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
हो सबै मिली गणेशजीकै गरौँ भजन।
सबै मिली गणेशजीको गरौँ भजन।
बोले गणेश भगवानको, श्रीमद्भागवत महापुराणको, आयोजक परिवारको स्वामी।
जय। जय। जय।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलारुभा नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर सर्वो विनेदो तां सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु सर्वेश्वर परमेश्वर भगवान लक्ष्मी नारायणलाई, राधा रमण भगवानलाई, विशेष गरी कुवापने देवी पाँच पाण्डव भीमसेनलाई यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भयो। महाराज परीक्षितलाई श्रृङ्गी ऋषिको श्राप परेर गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले श्रीमद्भागवत यो चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद्भागवत। आउनुहोस् भक्त सज्जन वृन्दहरू, राणा परिवारको समस्त कुलपितृहरूको उद्धारको निमित्त लगाइएको यो श्रीमद्भागवत
मेमोरी चलेन रे। हिजो दुईटै चलेन, कतैमा भिडियो खिचेर ल्याएको
प्रथम दिनको पनि हामी मध्याह्नको समय करिब करिब 11:30 भएको छ कि छैन?
फर्मेट गर सरको फोन आएको।
5 मिनट
हेलो,
यहाँहरूका साथमा
मेमोरी चलेन सर?
श्रीमद्भागवतीय श्रीमद्भागवत यो चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद्भागवत
हिजो त दुइटै चलेन मेमोरी। जम्मै एउटा होला अफिसको मेमोरी।
सबैभन्दा पहिला प्रथम स्कन्धको
अब लाइभ किन भएन?
प्रथम अध्यायमा वेदव्यास गुरुले
लाइभ नगरे रे किन त?
मङ्गलाचरण गर्नुभएको छ तीनवटा श्लोकमा।
भनेपछि मेमोरी त अब एउटा चिज किन्नु पाइहाल्छ नि त।
सुरुमा, बीचमा, अन्तिममा कुनै किसिमको विघ्न बाधा नहोस् भन्नका निमित्त
कुन दुइटै? कुन दुइटै? अडियोको त्यो लाइभ गरेको त्यहाँ छ फेरि त्यो पनि चलेन।
जन्माद्यस्य यत्वन्नयादितरत
त्यो खुट्टा र जोड्ने पनि हेर्छ ल।
चार्थे स्वविज्ञस्वराट्
त्यो काँच लागेरै बसिरहेको भनेर अब काँच त्यही पनि दुइटै काँच लागेर मैले यहीँको तार युज गरेँ, तार सब पठाइदिन्छु।
तेने ब्रह्महृदाय आदिकवये मह्यन्ति यत् सूरयः।
यो भरे पनि लाइभ गर्छु म। यताको तार काम लागेन दुइटै, यहाँ एक्सएक्स भएर कहाँबाट काम लाग्छ? Why x why हुनुपर्ने, एक्सएक्स भयो।
तेजो वारि मृदां यथा विनिमयो
ए भयो, हाम्रो त अब त दुइटै त्यो कालो तार एक्सवाई भयो, अब रातो तारमा नि वाइ मिलेन, वाइ त्यो हरियो सानो ल्याएकोमा रातोमा नि वाइ रहेनछ, एक्सएक्स भएर तारै मिलेन, दुइटै तार उनीहरूले जोडेको।
यत्र त्रिसर्गो स्मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं
ए म त्यहीँ छोडिदिएछु क्या, छैन एक्सवाई छैन
सत्यं परं धीमहि।
यहाँ। एक्सवाई भन क्या, दुइटा पुगेको भन, एक्सएक्स मात्र भन, त्यो हराएको वही साउन्ड सिस्टमकोमा आएको जोडेको।
धर्मा प्रोजितकैतवोत्र परमो निर्मत शराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्।
मेमोरी चाहिँ अफिसमा एउटा होला। अब अनि त्यो अस्तिको मेमोरी छ त, त्यो मेमोरी गर्नु भन न। अब त्यहाँ पेटमा मेमोरी भन, त्यो ल्यापटपलाई भन्यो, त्यो ल्यापटप मगाएर ल्यापटपमा कपी गरेर दिउँ।
श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वर
हिजो चलाएको मेमोरी अनि होइन के के भने राम्ररी जोड्नु भनेर कपी गरिदिउँ, त्यो भोलि भोलि फेरि बिग्रिन्छ।
सद्योरीत्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं कल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। सुरुमा वेदव्यास गुरुले मङ्गलाचरण गर्नुभयो। सावधान भइरहनुहोस् है कि अल्छी लाग्छ। सुरुमा सत्यं परं धीमहि, सत्य स्वरूप परब्रह्म परमात्मालाई हामी ध्यान गरौँ। यो ऊ केही पनि नभनेर सत्यं परं धीमहि, सत्य स्वरूप। सत्य केलाई भनिन्छ? जुन चिज सुरुमा, बीचमा र अन्तिमसम्ममा रहिरहन्छ नि, त्यसलाई सत्य भनिन्छ। यो धुप चाहिँ बाहिर राख्नुहोस् है, बालेर धुप चाहिँ बाहिर पठाउने, मेसो मिलाउनु होला। ती सत्य स्वरूप परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ भन्दा अस्य यो चराचर जगतको जन्मादि सृष्टि स्थिति प्रलय यतः जसबाट भएको छ, जसले यो चराचर जगत सृष्टि गर्नु भएको छ। अन्वयादितरतः, यदि भगवानले यो चराचर जगत सृष्टि गर्न इच्छा भयो यो चराचर जगत रहन्छ। यदि भगवानले यो चराचर जगत
कपी गर्दाखेरि कम्प्युटरबाट मेमोरी डिलिट नगर्नु भन मेमोरी डिलिट गर्दाखेरि सबै मेमोरी बिग्रियो, के अरे क्यामेरामै हालेर मेमोरी डिलिट गरेर रेकर्ड गर्नु।
सृष्टि गर्न इच्छा भएन यो चराचर जगत रहँदैन। चार्थेषु सम्पूर्ण पदार्थहरूमा अभिज्ञान भनेको थाहा नपाउने गरी चराचर जगतमा रहेका सुरमुनिदेखि भुसुनासम्म
मैले के गरेको थिएँ, अब सबै मेमोरी चल्दा होइन, कोही चलेन मेमोरी मैले।
भगवान व्याप्त हुनुहुन्छ। यो बोली कहाँबाट आयो? सुन्ने शक्ति कहाँबाट आयो?
अनि मैले हिजो तिमीले दुईवटा मेमोरीमा तर भाइले रेकर्ड गरेको एउटा मैले यहाँबाट रेकर्ड गरेर नआएको मेमोरी पनि आज रेशमलाई ल्याइदिएँ।
जसलाई चेतन स्वरूप बनाउनु भएको छ। स्वराट स्वयं राजन्ते इति स्वराट, स्वयं प्रकाशित हुनुहुन्छ।
हिजोसम्म चलेको मेमोरी हुन्छ।
सामान्य व्यक्ति मात्र होइन,
त्यहाँ अबदेखि गर्दाखेरि क्यामेरामा एउटा फर्मेट गर्नुपर्छ।
साक्षात् ब्रह्माजी,
रेशमलाई फोन दिनु त,
इन्द्रादि देवताहरू पनि
रेशमलाई दिनु न।
भगवानको यो मायादेखि मोहित हुनुहुन्छ।
हेलो,
जलमा स्थल, स्थलमा जलको भ्रान्ति भए जस्तै यो चराचर जगत यसो हेर्नुहोस्, साँचो जस्तो छ, तर यो चराचर जगत के छ? झुटो छ। छ कि छैन? यो के हो? भगवानको माया हो। त्यसैले यदि तपाईँ हामीले भगवानको चिन्तन गर्ने हो भने
अब मेमोरी क्यामेरामै हालेर डिलिट गरेँ, कम्प्युटरबाट डिलिट गर्दा मेमोरी बिग्रियो।
एकाग्र भएर तल्लीन भएर भगवानको ध्यान गर्ने हो भने
हेलो, त्यहाँ सुसुताले लिएर आउँदै थियो, त्यो डिलिट नगरी त्यो हिजो भएका
यो तपाईँ हाम्रो यो मनमा के छ भन्दा
त्यसलाई चाहिँ क्यामेरामै हालेर डिलिट गरेर अनि रेकर्ड सुरु गरेर त्यो कम्प्युटरबाट डिलिट गर्दा सायद भाइरस छिर्यो के मेमोरी बिग्रियो
शरीर बाहिर नुहाउनुहोस्, बाहिरको मैल जान्छ, जान्छ जाँदैन, तर भित्र यो मनमा रहेको मैल त्यसै जाँदैन।
त्यही गर न ल। त्यसले डिलिट नगरेर लिएर आएको त्यसले
साबुन पानीले नुहाउँदैमा जाँदैन, जान्छ? जाँदैन।
त्यसो गर, त्यो मेमोरी कपी गर्ने, ल्यापटपको कम्प्युटरमा कपी गर्ने, अनि कम्प्युटरबाट डिलिट नगर्ने क्या भिडियो फर्मेट नगर्ने, के अरे उसमै हालेर डिलिट गर्ने क्या, क्यामेरामै हालेर फर्मेट गर्ने, अन्त देखाउँछ नि
तसर्थ बारम्बार बारम्बार सत्यस्वरूप भगवानको ध्यान गर्ने हो भने त्यो मनमा रहेको त्यो मैलो जसरी कुहिरो लागेको अवस्थामा अन्धकार हुन्छ, यहाँको त्यहाँ देखिँदैन, हिजो अस्ति देखिया थियो थिएन।
है।
भगवान सूर्य आज प्रकाशित हुनुभएको छ। त्यो हिजो अस्तिको त्यो कुहिरो अन्धकार कहाँ गयो?
चार्ज के कार्यक्रम चलिरहेको छ, नआउन कार्यक्रम।
त्यसै गरी नाश भएर जान्छ। बोले श्री कृष्णचन्द्र भगवानको।